नमस्कार साथीहरू, स्वागत छ आयोग जानकारी सबैको हितकारीमा। आज म तपाईहरुलाई सामाजिक सुरक्षा कोषको आवेदन फारम भरिसके पछाडि त्यसमा एडमिट कार्ड कसरी ल्याउने, कसरी प्रिन्ट गर्ने, प्रवेश पत्र कसरी प्रिन्ट गर्ने भन्ने बारेमा आज तपाईहरुलाई बताउन गइरहेको छु। यो भिडियो छोटो नै छ, सो भिडियो सुरु गर्नुभन्दा अगाडि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब अवश्य गर्नुहोस् भन्दै लागौँ आजको यस विषयवस्तुतिर। साथीहरू, सर्वप्रथम सामाजिक सुरक्षा कोषको वेबसाइटमा जानुहोस्। त्यहाँ गइसके पछाडि यहाँ भ्याकेन्सीमा क्लिक गर्नुहोस्। भ्याकेन्सीमा क्लिक गरिसकेपछि यहाँ दायाँ कुनातिर लगइन भन्ने बटन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। लगइनमा क्लिक गरिसकेपछि आफ्ना आइडी र पासवर्ड, युजर नेम र पासवर्ड राखेर लगइन गर्नुहोस्। लगइन गरिसके पछाडि तपाईले अप्लाई गरेको लिस्टमा गई दिएको विज्ञापनको कोडको प्रिन्ट एडमिट कार्डमा क्लिक गरी आफ्नो प्रवेशपत्र प्रिन्ट गर्न सकिनेछ। नोटमा दिएको छ, एप्रुभ भएका आवेदकहरूको मात्रै एडमिट कार्ड प्रिन्ट गर्न सकिनेछ भनेको छ। सो मेरो पनि एप्रुभ भएन, सो मेरो पनि रिजेक्ट भएको छ, त्यसैले मैले तपाईँलाई देखाउन सकेन। तर यसरी नै हो, आफ्नो अकाउन्ट लगइन गर्नुहोस्। लगइन गरिसकेपछि तपाईँले अप्लाई गरेको लिस्ट त्यहाँ देखिनेछ र विज्ञापन कोडको प्रिन्ट एडमिट कार्डमा क्लिक गरी आफ्नो प्रवेशपत्र प्रिन्ट गर्न सक्नुहुनेछ। सो यो थियो तपाईँको लागि छोटो भिडियो। मलाई कमेन्टमा सजेस्ट आएको थियो, त्यसैले मैले भिडियो बनाउनु पर्यो। आवेदन एप्रुभ भएन, त्यसैले मैले तपाईँहरूलाई लाइभ देखाउन सकिनँ, तर यही नै हो। यो सूचना सामाजिक सुरक्षा कोषले नै दिएको हो, त्यसैले म तपाईँहरूलाई जानकारी गराएँ। साथीहरू, भिडियो हेल्पफुल लागे भिडियो लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र च्यानल सब्सक्राइब गर्नुहोस् भन्दै नेक्स्ट एपिसोडमा भेट्ने बाचा गर्दै आजको यस बसाइबाट बिदा हुन चाहन्छु। नमस्कार, फेरि भेटौँला।